झापाको सुरुङ्गा बजारबाट करिब 3 किलोमिटर उत्तरमा पर्ने धार्मिक तथा पर्यटकीय क्षेत्र धनुष्कोटी धाममा आज हामी पुगेका छौँ। पिकनिक खेल्न र धार्मिक आस्था बोकेका हजारौं धर्मावलम्बीहरू यस ठाउँमा पुग्ने गर्दछन्। हाल पर्यटकीय स्थलहरूको बन्दले गर्दा यस क्षेत्र सुनसान जस्तो देखिएको छ। पिकनिकका लागि यति ठूलो क्षेत्र रहेको यो स्थल विकासको रूपमा भने कम नै अगाडि बढेको रहेछ भन्ने कुरा यो दृश्यले प्रष्ट हुन्छ। तापनि प्राकृतिक मनोरम वातावरण र शीतलताले मन भने पक्कै प्रफुल्लित बनाउनेछ। पूजाआजाको लागि मन्दिर र कन्काई माईमा धेरै धार्मिक मानिस आउने गर्दछन्। यस मन्दिरभित्रको सम्पूर्ण दृश्यहरू क्यामेरामा कैद गर्न खोजिएको छ। यस मन्दिरको पूर्वपट्टि पहाडी यस्तो जङ्गल रहेको देखिन्छ भने यसको पश्चिमपट्टिको तटमा कन्काई नदी कलकलाउँदो बगिरहेको देख्न सकिन्छ। यसरी मन्दिरको दर्शनपछि यसै मन्दिरको पश्चिम तटमा रहेको कलकलाउँदो चिसो कन्काई नदीतर्फ जाँदा झनै मनलाई शान्त बनाउँछ। यस धनुष्कोटी धामबाट अर्को ख्यातिप्राप्त पर्यटकीय स्थल दोमुखा सजिलैसँग पुग्नका लागि झोलुङ्गे पुल पनि बनाइएको छ। दोमुखा पर्यटकीय स्थलको सम्पूर्ण विवरण हामीले अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेका छौँ। यो झोलुङ्गे पुलमाथि बसेर अवलोकन गर्दा अत्यन्तै शालीन रूपमा बगिरहेको नदीको वेगबाट आएको चिसो हावाको बहावले मन मस्तिष्कलाई कस्तो प्रभाव पार्ला भन्ने कुरा व्यक्त गरिरहनु नपर्ला। यसको मिठास, अनुभूति र अनुभव बटुल्न एकपटक घुम्न आउनै पर्ने ठाउँ धनुष्कोटीधाम र दोमुखा। यसैगरी धनुष्कोटी धामबाट झन्डी डाँडा जाने बाटो केही समय अघि मात्रै सम्पन्न भएको देखिन्छ यो दृश्यबाट। यहाँबाट करिब 1 देखि 1.5 घण्टाको उकालो पैदल यात्रापछि झन्डी डाँडा पुगिन्छ भन्ने हामी अनुमान लाउन सक्दछौँ र यस ठाउँमा पनि घुम्नका लागि तपाईँ एकपटक अवश्य आउनुहोला।